नयाँ मुलुकी देवानी संहिता ऐन 2074 को भाग 3 मा पारिवारिक कानुनको व्यवस्था गरिएको छ। अब फौजदारी अभियोगमा सजाय भोगेकाले विवाह गर्न पाउने छैनन्। देवानी संहिता ऐनको दफा 71 अनुसार विवाह गर्न हुने र नहुने, विवाह बदर गर्न सकिने लगायत व्यवस्था गरिएको छ। दफाको 2(6 मा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट सजाय पाएकाले विवाह गर्न नपाउने व्यवस्था गरिएको छ। उपदफा 3 अनुसार कसुरदार व्यक्तिले झुक्काई विवाह गरे मर्का पर्ने व्यक्तिले त्यस्ता विवाह बदर गराउन तथा झुक्काई विवाह गर्ने वा गराउनेमाथि मानसिक क्षतिपूर्ति दावी गर्न सक्नेछ। व्यक्ति पक्राउ गरेर बेपत्ता पारे अब पक्राउ गर्ने आदेश दिने सरकारी अधिकारीले नै जेल सजाय भोग्नुपर्ने भएको छ। 1 भदौदेखि लागू हुने मुलुकी अपराध संहिता ऐन 2074 मा व्यक्ति बेपत्ता पार्ने कार्यमा संलग्न हुनेलाई अधिकतम 15 वर्ष कैद र 5 लाख जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। प्रहरीले पक्राउ गरेको 24 घण्टाभित्र मुद्दा हेर्न सम्बन्धित अधिकारी समक्ष उपस्थित नगराए वा उसको अवस्थाबारे परिवारलाई जानकारी नदिए पक्राउ गर्न आदेश दिने व्यक्ति नै कसुरदार ठहरिने व्यवस्था छ। ऐनको दफा 2006 को 1 मा अनुसन्धान गर्न वा कानुन कार्यान्वयन गर्न अख्तियारी पाएको व्यक्ति वा सुरक्षाकर्मीले पक्राउ गरेको, हिरासतमा राखेको वा अन्य कुनै किसिमले नियन्त्रणमा लिएको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारी समक्ष 24 घण्टाभित्र उपस्थित नगराए वा कसरी कुन अवस्थामा राखिएको छ भन्ने जानकारी नदिए बेपत्ता कसुर लाग्ने व्यवस्था स्पष्ट पारिएको छ। अब पहिले जस्तो सुरक्षाकर्मीले मुद्दा हेर्ने अधिकारी र परिवारलाई बेपत्ता व्यक्तिको अवस्थाबारे जानकारी नदिए आफू खुसी जेलमा राखे व्यक्ति बेपत्ता सम्बन्धी कसुर लाग्नेछ। कानुन आयोगका अध्यक्ष माधवप्रसाद पौडेलले भने, व्यक्ति बेपत्ता पार्ने ऐन सबैको हकमा लागू हुनेछ। कुनै व्यक्तिलाई जुन व्यक्तिले आदेशमा पक्राउ गरेर थुनामा राखियो वा नियन्त्रणमा लिई बेपत्ता पारेको हो, त्यस्तो आदेश दिने र आदेश कार्यान्वयन गर्ने व्यक्ति बेपत्ता पार्ने मुख्य कसुरदार मानिने ऐनमा उल्लेख छ। मुलुकी अपराध संहिता ऐनको दफा 206 को उपदफा 3 मा यसको व्याख्या गरिएको छ। सार्वजनिक पद धारण गरेको व्यक्ति वा संगठन वा संगठनिक जिम्मेवार व्यक्तिको आदेश वा निर्देशन बमोजिम बेपत्ता पारिएको हो भने पनि मुख्य कसुरदार मानिनेछ। कसैले आफू मातहतको पदाधिकारी, निकाय वा समूहबाट व्यक्ति बेपत्ता पार्ने कार्य गर्ने वा गराउन लागेको कुरा थाहा पाएर पनि त्यसको उपेक्षा गरेमा वा त्यस्तो कार्य रोक्ने सम्बन्धमा आवश्यक उपाय नअपनाएमा उक्त व्यक्ति पनि कसुरदार मानिने ऐनको दफा 206 को उपदफा 5 मा उल्लेख छ। यस्तै उपदफा 6 मा कुनै व्यक्तिलाई एक भन्दा बढी व्यक्तिले सामूहिक रूपमा बेपत्ता पारे संलग्न सबै व्यक्ति समान रूपमा कसुरदार मानिनेछन्। ऐनको दफा 206 को उपदफा 7 ख मा व्यक्ति बेपत्ता पार्ने मतियार बन्ने वा षड्यन्त्र गर्नेलाई व्यक्ति बेपत्ता पार्ने मुख्य कसुरदार सरह र सोको उद्योग गर्ने वा परिपञ्च मिलाउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ भन्ने उल्लेख छ। यसअघि कुनै ठोस कानुन थिएन। बेपत्ता व्यक्तिको सम्पत्ति उसको हकवालाले प्राप्त गर्ने पनि अब सहज हुने भएको छ। पुरानो मुलुकी ऐनमा व्यक्ति बेपत्ता भए उसको परिवारले सम्पत्ति पाउन 12 वर्षसम्म कुर्नुपर्ने अवस्था थियो। अर्थात् बेपत्ता व्यक्तिको मृत्यु भएको मान्न 12 वर्ष कुर्नु पर्दथ्यो। अब तत्कालै उजुरी लिई कारबाही अगाडि बढ्ने भएकाले समस्या सहज हुने भएको छ। महिला तथा बालबालिका बेपत्ता पार्नेलाई सजाय अझ बढी छ। 15 वर्ष सजाय थप 2 वर्ष थपेर 17 वर्ष कैद हुनेछ। यसैगरी सरकारी साधन, भवन, हात हतियार वा मालसामान प्रयोग गरी व्यक्ति बेपत्ता पार्ने व्यक्तिलाई 15 वर्षमा थप 1 वर्ष कैद हुनेछ। यिनको दफा 10 मा यो व्यवस्था गरिएको छ।